जुन यो पहाडमा धेरै नै उम्मेदवारहरू है विभिन्न पार्टीबाट उत्रिरहनु भएको छ, यसमा हजुरहरूको के कस्तो मन्तव्य छ, अलिकति हाम्रो दर्शकवृन्दमा राखिदिनुहोस् न।
नमस्कार। अब पञ्चवर्षीय योजना भारतको संविधानको अन्तर्गत पर्छ। भारतको संविधानले दिएको अधिकार हो पञ्चवर्षीय योजना। र अब अहिले हाम्रो दार्जिलिङ जिल्लामा जुन 26 तारिक हुन गइरहेको चुनाव सम्बन्धमा आफ्नो मेरो विचार चाहिँ कस्तो छ भने मैले बुझेको चाहिँ अब यसमा हाम्रो टिएमसी पार्टीबाट गोपाल लामा सर उठ्नु भएको छ, बीजेपी पार्टीबाट राजु विष्ट भाइ उठेको छ र यता हाम्रो चियाबारी सुरक्षा समितिको तर्फबाट वन्दना म्याम उठ्नु भएको छ। यसमा राजनैतिक हिसाबले त हामी बुझ्छौँ पनि र हेर्छौँ पनि र अहिले घरि वर्तमानमा जुन स्थिति छ हाम्रो दार्जिलिङ पहाडको, जुन यो गोर्खाल्यान्डको मुद्दाहरू छ, चियाबारी सुरक्षा के अरे चियाबारीको समस्याहरू छ, टिस्टामा भेल पहिरोहरू आयो त्यसको समस्याहरू छ, धेरै यस्तो समस्याहरू दार्जिलिङ पहाडमा टिचरको समस्याहरू छ, कामको समस्याहरू, रोगीको धेरै विभिन्न समस्याहरू छ हाम्रो पहाडमा। त्यो सँगसँगै ठुलो समस्या भनेको हाम्रो एउटा मुद्दा छ गोर्खाल्यान्डको मुद्दाहरू। अब यो मुद्दालाई कुन पार्टीले फत्ते गर्छ? बीजेपीले गर्छ कि हाम्रो वन्दना म्याम उठेर वन्दना म्यामले दिल्ली संसद भवनमा गएर गोर्खाल्यान्ड हुनुपर्छ, हामीलाई तिमीले दिनुपर्छ भनेर भन्नुहुन्छ कि या त अरुण लामा सर हाम्रो उठ्नु भएको छ टिएमसी पार्टीबाट भयो, उहाँले पो दिल्लीमा गएर गर्नुहुन्छ कि मुद्दाको कुराहरू पास गर्नुहुन्छ कि हाम्रो गोर्खाहरूलाई 140 110 15 वर्ष भएको यो जुन हाम्रो गोर्खाल्यान्डको मुद्दाको माग छ यो मागलाई फत्ते गर्नुहुन्छ कि? हामीले कसैलाई पनि हामी विश्वास गर्दैछौँ अहिले, तर पहिलादेखि हामीले विश्वास गर्दै आएको हो, हामी कसैलाई पनि विश्वास गर्छौँ। हाम्रो गोर्खालीको एउटा विचार, हाम्रो दिमाग चाहिँ कस्तो छ भने हामी कसैलाई पनि माया गरिहाल्छौँ, छिट्टै कुरा बुझ्छौँ अनि छिट्टै हामी फेल पनि हुन्छौँ। हामी आज दार्जिलिङ जिल्लामा हाम्रो गोर्खाल्यान्डको मुद्दा जसले माग्दै हुनुहुन्छ अहिले, त्यसमा हामी पनि गोर्खाली हो, हामीलाई पनि मुद्दाको माया छ, हामी पनि गोर्खाल्यान्ड भयो भनेदेखि हामीलाई गोर्खाल्यान्डको भित्र बस्ने हाम्रो पनि एउटा चाहनाहरू छ, बेग्लै किसिमको महत्त्वाकाङ्क्षाहरू छ हाम्रो। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ यहाँ भने कसले गर्ने त? अब राजु विष्ट भाइले नै गोर्खाल्यान्डलाई फत्ते गर्ने हो कि या त अरुण लामा सरले नै गर्ने हो कि गोपाल लामा सरले या त वन्दना राईले गर्ने हो, कसले गर्ने हो त? हामी विचार गर्दैछौँ, काममाथि डिपेन्ड हुन्छ। मजदुरको काम कसले बेसी गर्दैछ, बाढ पीडितहरूको काम कसले बेसी गर्दैछ, विदेशतिर हराएर बसेको चेलीबेटी दाजुभाइहरूलाई ल्याउनेमा कसले बेसी काम गर्दैछ, र दार्जिलिङको स्थितिको बारेमा राम्रोसँगले जनताको अगाडि आएर बुझाउने काम कसले गर्दैछ, यो जनताले बुझ्दैछ। पहाडमा, तराईमा पनि बुझ्दैछ, डुवर्समा बुझ्दैछ, सारा भारतवर्षले बुझ्दैछ आज दार्जिलिङको स्थिति विषय लिएर। आज दिल्लीबाट पनि हामीले सुन्यौँ जो ममता राईले जुन विषयमा हाम्रो ममता के अरे वन्दना राईको जुन आलोचना गरेको छ, उहाँले नराम्रो शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँले उहाँ को हो हामी चिन्दैनौँ, नाम मात्रै सुनेको ममता राई भनेर, तर उहाँकै एरियाबाट अहिले म वन्दना म्यामको राम्रो राम्रो कुरा गरेर वन्दना म्यामको सपोर्टमा धेरै कुराहरू गऱ्यो उहाँले, हामीले हेऱ्यौँ फेसबुकमा। र अब हामीले वन्दना म्यामलाई भोट दिने या राजु विष्टलाई दिने या गोपाल लामालाई दिने, कसलाई दिने? अब यो यसमा हामीले अन्यल पर्ने कुनै कुरै छैन, किनभने भोट कसलाई दिनुपर्छ? योपालिको पञ्चवर्षीय योजना यो हाम्रो 15औँ वर्ष भयो अब हामीले भोट दिनु लागेको गोर्खाल्यान्डको विषय लिएर। र अब हामीले भोट कसलाई दिने त? हामीले फल्नालाई भोट देऊ फल्नालाई भोट देऊ भन्नु पर्दैन। अहिलेको स्थितिमा जुन पहाडको स्थिति छ, तराईको स्थिति छ, चियाबारीको समस्याहरूको स्थितिहरू छ, मजदुरको समस्याको स्थितिहरू छ, जो खराब छ मजदुरको समस्याहरू, आज हाजिराहरू पाएको छैन। आज कर्नाटकतिर, केरलातिर, तामिलनाडुतिर 470, 450देखि 470 रुपियाँ हाजिरा छ एउटा चियाबारीमा खट्ने मजदुरको। आज हाम्रो बङ्गालमा हाम्रो दार्जिलिङ चियाबारीभित्र 250 रुपियाँ मरेर त्यही पनि बहुत मुस्किलले। अब 18 रुपियाँ बढाउनुमा हाम्रो वन्दना म्यामको पनि हात छ, हामीले भुलिनु हुँदैन यस्तो कुराहरू। र अब भोट चाहिँ कसलाई दिनुपर्छ र जनताले सोचेको छ यो कुराहरू। आज बीजेपीले बीजेपीलाई भोट दियो पनि भन्नु पर्दैन, यतापट्टि जनमुक्ति मोर्चाकोले बीजेपीलाई भोट दियो राजु विष्टलाई पनि भन्नु पर्दैन।
वन्दना म्यामले मलाई भोट दियो पनि भन्नु पर्दैन, गोपाल लामा सरले मलाई भोट दिएर विजय गराऊ भनी भन्नु पर्दैन।
सर, तपाईँको बात गर्दा है, हाम्रो सांसद राजु विष्टज्यू है, टी बोर्डको मेम्बर है, उहाँले चिया बगानको बारेमा केही गरिदिनुहुन्छ होला त?
जनताले सोचेको छ।
अलिकति तपाईँको सोचाइमा चाहिँ।
होइन, राजु विष्टलाई टी बोर्डको मेम्बर बनाएको मात्रै हो, उसले जान्दैन, उसकोमा कानुन जान्दैन पनि भन्दिनँ म। तर राजु विष्ट भाइले 15 वर्ष भयो, अब यसले 15 वर्ष हुन्छ, 10 वर्षसम्म त थियो नि ऊ, अहिले पनि छ। तर किन गर्दैन त मजदुरको विषय लिएर? उसले मजदुरको विषय लिएर 470 रुपियाँ हाजिरा अथवा मिनिमम वेजेस
10 होइन 5 वर्ष त काट्यो।
5 वर्ष काट्यो, अब 10 हुन्छ उसको।
हजुर
बीजेपीले उठेको त 15 वर्ष भयो नि त दार्जिलिङबाट त, यो कुरा त पहिल्यैदेखि उठ्दै आएको हो।
भयो। हजुर।
तर अब राजु विष्ट भाइले चाहिँ 5 वर्षको अवधिभित्र बगानको मजदुरको 350 रुपियाँ हाजिरा मिनिमम वेजेस लागू हुनुपर्छ भनेर चाहिँ किन भनेर त गर्दैन त उसले? बगानको मजदुरको हाजिरा बढ्नुपर्छ भनेर कहिले पनि भनेको हामीले सुनेको छैनौँ र उसले भन्दैन पनि यो कुराहरू, किनभने केन्द्रमा यो कुरा हुँदैन होला। हुन्थ्यो भने त आज मजदुरले यो तामिलनाडु, कर्नाटकतिर, केरलातिर 450देखि 470 हाजिरा हुँदा आज हाम्रो दार्जिलिङ पहाडमा जो चाहिँ भारतवर्षमा विश्वमा प्रसिद्ध एउटा चियापत्ती बन्छ दार्जिलिङ पहाडमा, यो चियापत्तीको बनाउने मजदुरको रेट चाहिँ माने हाजिरा छ 250 रुपियाँ। त यो मजदुरको 1 किलो चियापत्ती 19 लाखसम्म, 2 लाखसम्म 19 लाख 20 लाखसम्म बिक्री हुन्छ। त्यो चियापत्तीमा तयारी गर्ने मजदुरको हाजिरा चाहिँ 250 रुपियाँ छ। त यस्तो यो राजु विष्ट भाइले जान्दैन भन्ने कुरो त आएन नि, यो कुरो उसलाई थाहा छैन भन्ने कुरो पनि आएन, उसले बुझ्दै बुझ्दैन भन्ने कुरो पनि आएन। फेरि ऊ त चियाबारीको यो हाम्रो के अरे लेबर उसको त सेक्रेटरी के पनि हो, मेम्बर हो ऊ। तर आज मेम्बरको काम भूमिका उसले पुरा गर्नु सकेन र उसले गर्दैन पनि।
र दार्जिलिङमा यत्रो विद्वानहरू हुनुहुन्छ है, पढालेखा धेरै नै शिक्षित हुनुहुन्छ, चियाबारी बारेमा धेरै नै जान्नेहरू हुनुहुन्छ। बीजेपी पार्टीलाई चाहिँ राजु विष्टजीलाई नै टी बोर्डको मेम्बर राख्ने चाहिँ के दरकार पर्यो होला तपाईँको विचारमा?
यो त हुनु त अब क्वेसन चाहिँ पोलिटिकलै आयो भाइ, अलिकति पोलिटिकल कुरा छुवाइराखिदिन्छु, केही अप्ठ्यारो हुँदैन, किनभने अब गणतन्त्र देशमा गणतान्त्रिक ढङ्गले नै बाँच्नुपर्छ।
हजुर हजुर
बीजेपी पार्टी चाहिँ एउटा हामीले लेख कतिवटा फेसबुकहरू हेर्दाखेरि, कतिवटा पत्रिकाहरू पढ्दाखेरि र ज्ञानी ज्ञानी मान्छेहरूको कुराबाट सुन्दाखेरि एउटा धर्मको पार्टी भन्ने कुरा पनि बुझिन्छ, हिन्दुत्व भन्ने कुरा पनि छ यसमा, जो चाहिँ आरएसएसबाट जन्मेको पार्टी हो।
हजुर।
त्यसले गर्दाखेरि बीजेपीलाई हामी विरोध पनि गर्दैनौँ, किनभने गोर्खाल्यान्डको मुद्दा लिएर उसले बोल्दैछ अहिले केन्द्रमा, हाम्रो मजदुरको विषय लिएर नबोले तापनि गोर्खाल्यान्डको कुरा चाहिँ उसले बोल्दैछ राजु विष्ट भाइले, सायद फत्ते गर्छ कि गर्दैन त्यो चाहिँ थाहा छैन।
होइन, मेम्बर चाहिँ उहाँलाई नै राख्ने चाहिँ किन दरकार पर्यो भन्ने मात्रै।
त्यही त, यही कुरामा म आउँदैछु।
हजुर।
अब दार्जिलिङमा बडे बडे बुद्धिस्ट भने बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै धेरै पढेको शिक्षित वर्गहरू हुनुहुन्छ, चियाबारीको विषयमा जानकारी पुरा जानकारी भएको पनि दार्जिलिङ पहाडमै हुनुहुन्छ। त दार्जिलिङ पहाडबाट बीजेपीको नजरमा केन्द्र सरकार भनौँ बीजेपीको नजरमा उहाँहरू माने बुद्धिजीवीहरू छैन पहाडमा। दार्जिलिङ पहाडको मान्छेलाई बीजेपी सरकारले गन्दै गन्दैन। गन्थ्यो भनेदेखि आज गोर्खाल्यान्डको मुद्दाहरू किन पास गरेन त? किन खालि बहस मात्रै गर्न आउँछ राजु विष्टलाई?
जनजाति।
आज मेनिफेस्टोमा किन हालेन गोर्खाल्यान्डको कुराहरू? हाल्दैन उहाँहरूले। उहाँहरूलाई दार्जिलिङको जनताको बारेमा चिन्ता छैन, दार्जिलिङको चियाबारीमा खट्ने मजदुरको चिन्तै छैन बीजेपीलाई। खालि उनीहरूको एउटा सिट पायो भने यथेष्ट बीजेपीलाई। किन बीजेपी एउटा साम्प्रदायिक दल पनि हो। बीजेपी भन्नुपर्दाखेरि धर्मको पार्टी भनेपछि आरएसएसबाट जन्मेको हुँदा चाहिँ अब यसलाई हिन्दुत्व पनि भनिन्छ। विरोध गरेको होइन पनि, विरोध गर्दिनँ पनि। अब गर्दै जाँदाखेरि कतिवटा कुराहरू देखियो।
दार्जिलिङमा पनि त हिन्दू शिक्षक मतलब विद्वानहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ बोर्डमा चाहिँ किन राख्नु भएको, त्यो टपिकमा चाहिँ मेन बताइदिनुहोस्।
एकदम एकदम भोट भन्नाले
टी बोर्डमा चाहिँ।
टी बोर्ड मैले भनिहालेँ त, बीजेपीलाई एउटा खेल्नु सुविधा हुन्छ, आफ्नो पार्टी कसरी फैलाउनु, आफूले भोट कसरी जित्नु, यो विषय लिएर चाहिँ उहाँहरूले बडे बडे बुद्धिजीवीहरू चाहिँ सबै कब्जा गरेर राखेको छ अहिले। उहाँहरूले आज चियाबारीको विषय लिएर पहाडको मान्छेले पनि बोल्दैन त। बीजेपीको वरिष्ठ वरिष्ठ नेताहरू छ, उहाँहरूले बोल्दैन चियाबारीको लागि। आज हाजिरा 350देखि 470 हुनुपर्ने थियो, अथवा ठिक छ मिनिमम वेज त लागू गर त, त्यसको लागि पनि त बोल्दैन उहाँहरूले। किन बोल्दैन? यसको कारणै यही हो, उहाँहरूले खालि आफ्नो पार्टी हेर्छ, सङ्गठन बढाउने काम गर्छ, अनि एमपी कसरी जित्नु सकिन्छ, मेम्बर अफ पार्लियामेन्टमा कसरी पुगाउन सक्छ हाम्रो मान्छे, त्यही मात्रै विचार छ उहाँहरूको। उहाँहरूले भुलिएर पनि दार्जिलिङको मान्छेलाई टिकट दिएर क्यान्डिडेट बनाउँदैन, यो कुरो एकदम 100% हो, यसमा दुई मतै छैन।
र अन्तमा है हजुरको सुझाव के छ त यो लोकसभा चुनाव बारेमा है, अलिक छर्लङ्ग पारिदिनुहोस् न छोटो शब्दमा।
लोकसभा चुनावमा अब हामीले बुझ्दाखेरि गोपाल लामा सर पनि एउटा एडिएमसम्म पुगेको मान्छे, उहाँले पनि भोट मलाई दिनुपर्छ भन्नुहुँदैछ। उहाँ एउटा विद्वान मान्छे। यता राजु विष्ट बीजेपीको सरकारमा छ र उहाँले हामी गोर्खाल्यान्डको फत्ते गर्छु योपालि भनेर भन्दैछ। मेनिफेस्टोमा नहाले पनि दार्जिलिङ पहाडको जनतालाई घुमाएर भए पनि उसले बोका बोका नै सम्झिँदैछ, किनभने अशिक्षित सम्झिँदैछ उसले। र अब भोट चाहिँ अब पहाडको जनता, तराईको जनताले, डुवर्सको जनताले चाहिँ भोट चाहिँ सम्झेर बुझेर कसलाई दिँदा ठिक हुन्छ। चियाबारीको मुद्दा लिएर, गोर्खाल्यान्डको मुद्दा लिएर उठ्ने वन्दना राईलाई दिएर हामीलाई राम्रो हुन्छ कि या बीजेपीलाई दिएर राम्रो हुन्छ कि या गोपाल लामा सरलाई दिएर राम्रो हुन्छ, जनतामाथि निर्भर छ यो कुराहरू। जनता आफैले निर्णय गर्नुपर्ने कुरा हो, यसमा हामी केही भन्नु सक्दैनौँ म चाहिँ।
हस् त, धन्यवाद है, हजुरले यति समय दिनुभयो हाम्रो खबरको लागि है, धेरै धेरै धन्यवाद।
धन्यवाद।